ओके, सो सिम्पली यहाँनिर हाम्रो ड्यासबोर्ड यस्तो देखिन्छ र आफ्टर अल यहाँनिर टोटल नोड देखिन्छ। यहाँनिर अनलाइन नोडहरू भइगयो, अफलाइन नोडहरू भइगयो र हामीसँग भएको अहिले सिम्पल एउटा सानो सर्किट डायग्राम हामीले बनाएको छौँ ESP32। And यहाँनिर हामीसँग MQ2 sensor भएको, फ्लेम सेन्सरहरू छन् र यसलाई नै हामीले अहिलेको लागि प्रोटोटाइपको लागि अलिक सिम्पल डिजाइन र चेक गर्नको लागि आखिर हाम्रो नोडहरू सो गर्छ गर्दैन एन्ड आखिर कसरी काम गर्छ, लाइटरहरू छन् सबै यसलाई हामीले चेक गरौँला। र यहाँनिर च्याटबोट सिस्टम बनाउँदाखेरि सानो समस्याहरू पनि आइरहेछन्। यसलाई हामीले आफ्नै फ्रेमवर्क बनाउनुपर्छ because सजिको फ्रेमवर्क राख्दाखेरि यहाँनिर धेरै समस्या आइरहेछ, ल्याङ्ग्वेजमा समस्या एन्ड बाँकी हजुरको फ्ल्यास भइरहेको छैन। अहिलेको लागि यो काम गर्दैन। ओके, यसलाई हामीले ट्राई गरौँला र यहाँनिर अहिले यसलाई हामीले टेस्ट गर्छौँ।
Need something? I'm here if you want to chat or need any help.
Okay, so simply यहाँनिर अहिले नर्मल्ली यो साउजीको फ्रेमवर्क भएकोले यहाँनिर केही ल्याङ्ग्वेजहरू नबुझ्ने छ। सो आफ्नै आफ्नै फ्रेमवर्क हामीले यहाँनिर बनाइरहेछौँ। ओके, सो काम भइरहेछ आफ्नो फ्रेमवर्कमा। अलराइट, यसलाई हामीले अहिले रन गरिदिन्छौँ र आफ्नो फ्रेमवर्कमा काम गरिरहेछ। अहिले भनेको यसलाई हामीले टेस्ट गर्छौँ र एकचोटि चेक गरौँ आफ्नो ड्यासबोर्डमा यो काम गरिरहेछ कि गरिरहेको छैन। ओके, सो यहाँनिर अहिले हेर्न सक्नुहुन्छ अफलाइन नोड एउटा देखाइरहेछ, अनलाइन भएको छैन। सो विदिन अ टाइम हजुरको यो भइहाल्छ। ओके, सिम्पली यहाँनिर अनलाइन नोड आइसकेको छ, जुन हजुरको यो वाइफाईमा कनेक्ट भइसकेपछि अटोमेटिकल्ली यहाँनिर विदिन अ टाइम यो अनलाइन मोडमा गइहाल्छ। अब यसलाई बनाउनुको लागि पनि टाइम नै लाग्यो हो because सानसानो समस्याहरू हुन्छन्, यसलाई हामीले हेर्नु पर्यो, अफलाइनदेखि अनलाइन जानु पर्यो। अनलाइन if हामीले यसलाई यहाँदेखि युएसबी निकालिदिन्छ भने माथितिर एकचोटि हेर्नु होला, इफ हामीले युएसबी निकाल्यौँ भने अटोमेटिकली यहाँ यो अफ भइसकेको छ र हजुरको विदिन टाइम हजुरको 10 सेकेन्डभित्र मैले राखेको छु, 10 सेकेन्डमा यो हजुरको अफलाइन नोडमा गइहाल्छ। ओके, यहाँ चाहिँ एकचोटि चेक गरौँ, अनलाइन नोडमा छ एन्ड ओभरअल अटोमेटिकली यो जानुपर्ने हो। ओके, सो यहाँनिर अफलाइन मोडमा गइसकेको छ। यसलाई हामीले फेरि यहाँनिर इन्जेक्ट गर्छौँ र ओके, ESP32 यहाँनिर रन भइसकेको छ। दुइटै सेन्सरमा लाइट बलिरहेछ। ओके, यो सिम्पली काम गरिरहेछ। अनि यहाँनिर हजुरको अब विदिन अ टाइम अनलाइन मोडमा गइहाल्छ। सो अनलाइन नोड भइसकेको छ। अब भनेको हामीले यहाँनिर लाइभ मोनिटर गर्छौँ एन्ड लाइभ मोनिटरमा हजुरको यो 5 सेकेन्डमा रिफ्रेस भइरहेको छ because हामीले 5 सेकेन्डमा रिफ्रेस गर्नुको रिजन पनि छ। इफ हामीले यहाँनिर कुनै पनि सेन्सर ल्याउँछौँ अथवा एज हाम्रो प्रोजेक्टहरूमा जुन बेला हामीले यसलाई सेन्सर ल्याउँछौँ यो डिटेक्ट गर्छ। इफ यहाँनिर जुन हाम्रो फ्लेमको भ्यालु एन्ड स्मोकको भ्यालुहरू छन्, इफ दुइटै भ्यालुहरू आउँछन् भने है, यहाँनिर दुइटै इफ काम गर्छ, सेन्सर रिड गर्छ भने हजुरको यतातिर क्रिटिकल भनेर रिस्क एनालाइज गरिहाल्छ, अदरवाइज यहाँनिर हाई रिस्क गर्छ। सिम्पली अहिलेको लागि मैले हाई रिस्क गर्छु because मसँग दुईवटा सेन्सर युज गर्नुको लागि डिभाइस छैन। यहाँनिर मसँग फ्लेमको लागि लाइटर छ र यहाँनिर मैले फ्लेम सेन्सरलाई युज गर्छु। अहिले भनेको यहाँनिर सिम्पली हजुरले हेर्न सक्नुहुन्छ। ओके, अहिले भनेको यो रिफ्रेस भइरहेछ र यहाँनिर स्मोक 0 फ्लेम 0 भनिरहेछ। ओके, र यहाँ अलर्टको नोटिफिकेसनमा पनि हामी जान्छौँ। एलर्टमा हामी गइसकेपछि तलतिर कुनै नोटिफिकेसन छैन अहिलेको लागि, यहाँ केही छैन। हजुरलाई सिम्पली लाइभमा गइसकेपछि अब भनेको हामीले यहाँनिर लाइटरलाई युज गर्छौँ। ओके, अलराइट, काम गरिरहेछ। अब यहाँनिर हामीले यसलाई फ्लेमको लागि युज गर्छौँ। मैले यसलाई एडजस्ट गरिसकेको छु because हजुरले डाइरेक्टली नयाँ हाल्नुहुन्छ भने कतिपय ठाउँहरूमा हजुरलाई यसलाई एडजस्ट गर्नुपर्छ, विदाउट एडजस्टमेन्ट यो प्रोपरली नवर्क गर्ला। Okay, alright, okay, so माथि पनि एउटा हेर्न सक्नुहुन्छ ड्यासबोर्डमा। ओके, सो यहाँनिर आइसकेको छ हाई फायर रिस्क डिटेक्टेड। अब यहाँनिर सिम्पली लेखेको छ नोड कोड, हजुरको जुन यो मैले नोड कोड यहाँ अलरेडी बनाइसकेको थिएँ and node name Ghorai forest fire लेखेको छ, area Ghorai forest fire, district Dang भएको र तलतिर smoke value 0 and flame value 255। अब यो भनेको एउटा रेन्ज हो एन्ड रेन्जमै हामीले लेखेका छौँ। अब if smoke value हुन्छ भने 1023 लेख्ला, यसरी नै हामीले यहाँनिर लेखेको छौँ। अब यो डिटेक्ट गरिहाल्छ र हामीले भ्यू एलर्ट एन्ड डिसमिस गर्न सक्यौँ। ओके, सो रिफ्रेस भइसक्यो। यहाँनिर अहिले 0 देखाइरहेको छ because 5 5 सेकेन्डमा रिफ्रेस भइरहेको छ। यो हाम्रो लाइभ मोनिटर भएको। एन्ड यसपछि हजुरको एलर्ट सिस्टम छ। एलर्टमा यहाँनिर हजुरको तलतिर पुरै देखाइहाल्छ कि आखिर हजुरको कुन नोडमा के भयो भनेर। सो अहिले भनेको यो रिस्क हाई छ एन्ड यसलाई अहिले एक्टिभ छ यो, र ग्यास सेन्सर अहिले कुनै केही भएको थिएन, जस्ट now अहिले नै हो। एन्ड यहाँनिर यसलाई हामीले सिम्पली क्लिक गरेर ओके यसलाई हामीले डिलिट गर्न सक्यौँ, सल्भ भइसक्यो भने सल्भ गर्न सक्यौँ, अथवा यो एउटा फल्स अलार्म थियो, यो पनि हामीले यहाँनिर लेख्न सक्छौँ। सो यिनी कामहरू हामीले अब च्याटबोट सिस्टमदेखि हामीले गर्न खोजेको खास कि मुखले बोलेर नै यो सल्भ भइरहोस्, अटोमेटिक अपडेट भइरहेको होस् ड्यासबोर्ड। सो यसलाई हामीले ट्राई गरौँला। अहिलेको लागि यो सेन्सर काम। एन्ड यसैसँग हामीसँग लाइभ म्यापहरू हुन्छन्। यो अब डिटेक्ट गर्नको लागि अहिले केही काम गरिरहेको छ, केही काम गरिरहेको छैन सिस्टम। एन्ड बाँकी अब च्याटबोट सिस्टमसँग जोड्ने तयारी भइरहेछ। सो आफ्टर अल यो सबै रेडी भइसकेपछि हजुरलाई डाइरेक्टली म सबै कोडहरू कहाँ छन्, यसको फ्रेमवर्कहरू के हुन्, कसरी फ्ल्यास गर्ने हो एन्ड आर्डिनो कोडहरू के के हुन्, सबै कुरा हजुरलाई म सेयर गर्दै गर्छु। एन्ड विदाउट एनी प्रब्लम हजुरलाई भिडियो आउँदै गर्छ, केही छैन। डेली भिडियोज बनाउने भएकोले अपडेट चाहिँ दिँदै गर्छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोजमा। अहिलेको लागि यति नै छ। Thanks for watching the video.